विगत समयमा माधव नेपाल दुई ठाउँमा हारे, प्रधानमन्त्री भए। त्यसपछि चाहिँ अघि मैले माओवादीको कुरा गरेँ, जनयुद्ध शान्ति प्रक्रियामा ल्याम्बे नाममा 80 जना माओवादीका लडाकाहरूलाई रातोरात सांसद बनाए। त्यसपछि हाउसभित्र चाहिँ बाढी पस्यो। तपाईँले पानीलाई व्यवस्थित तरिकाले अनि सिँचाइमा प्रयोग गर्नुभयो भने, विद्युतीकरणमा लैजानुभयो भने त्यसले चाहिँ कस्तो राम्रो उज्यालो हेर, त्यो कोठा कति राम्रो भएको छ यो बिजुलीले गर्दा, मान्छेलाई थाहा पनि छैन कि यो पानीबाट आइरहेको छ भनेर। तर हिजो बागलुङमा हामीले त्यही पानीको व्यवस्थापन ठिक नहुनाले गर्दाखेरि कसरी चाहिँ 50 जना मानिसको ज्यान गयो। त्यसकारण वामदेव त्यहाँ ल्याउनु आफैमा राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा, संवैधानिक र कानुनी रूपमा समेत पनि मिल्दैन। तर वामदेव मात्रै एउटा घटना त यस्तो होइन। यो यात्रा त हामीले धेरै भर्खरै नारायण काजी श्रेष्ठको त्यहाँ गएको अहिले कति 5 महिना नि भएको छैन होला। अनि किन हामी यो वामदेवको पछाडि यसरी लागिरहेछौँ? यो त अभ्यास भइसक्यो नेपालको राजनीतिमा। अब एउटै कुरा भनेको यस्तो गर्नेलाई नेपाली जनताले अझ दण्डित दिनुपर्छ भन्ने चेतना बोक्छ कि फेरि चुनाव जान्छन् नि त यिनीहरू, यस्तो दपेटा दिनुपर्छ यिनीहरूलाई, यी दुइटैलाई कहिल्यै नजित्ने गराइदिनुपर्छ, गराउँछ नि त। शक्तिबाट चाहिँ यसलाई तपाईँ प्रतिरोध गर्नुहुन्न भने हिजो भनौँ न एक थरी मान्छेलाई दास बनायौँ, महिलालाई अहिले पनि हामीले बजारमा लगेर बेचिराखेका छौँ, अहिले पनि बेचिरहेका छौँ नि त, दाइजो ल्याएन भनेर मट्टेल छर्केर मारिराखेका छौँ नि त। यो महिलाले यो नियति बेहोर्नु पर्ने एउटा पनि कारण छ त। हिजो सतीको नाममा हामीले पशुपतिमा लगेर डढायौँ, अन्याय खपेको खपै आयो महिला जातिले। अब अहिले पनि महिलाहरूले चाहिँ नेतृत्वमा उचित स्थान पाएको छैन भन्ने कुरा भइराखेका छन्। तर महिलाहरूले नै के भन्नुपर्छ भने म नेताको स्वास्नीको हैसियतमा म राष्ट्रपति हुन्न, म मन्त्री हुन्न, म भन्नु पऱ्यो नि त महिला आफैले पनि। तर नेपालका महिला नेत्रीहरू त कस्ता निर्लज्ज रहेछन् भने जुन निर्मला पन्तको प्रकरण भयो महेन्द्रनगरमा, कम्युनिस्ट पार्टीलाई बदनाम गर्न ल्याइएको प्रपञ्च हो सम्म पनि भने। अब जहाँ महिला नेत्री यस्ता हुन्छन् भने महिला मुक्ति सम्भव छ त यो धरतीमा? त्यसकारण हामी सबै जाग्नु पर्यो, हामी सबै उठ्नु पर्यो, युवाहरू उठ्नु पर्यो। आज युवा चाहिँ किन बेरोजगार भएर चाहिँ विस्थापित भएर मलेसिया पुगेर चाहिँ खाडीमा पुगेर चाहिँ 55 डिग्रीमा फसिराखेको छ त? त्यही युवा के गर्छ थाहा छ? काङ्ग्रेस र नेकपालाई त्यहाँबाट लेबी पठाउँछ ऊ यहाँ। त्यो रेमिटान्स भनेको पनि त त्यही हो नि त। रेमिटान्स त्यही हो मात्रै होइन कि श्रमिक कल्याणकारी कोषमा चाहिँ श्रमिकबाटै जनै जाने विदेश रोजगारीमा जाने श्रमिकबाट 2500 2500 लिने गरेको छैन लेबी बापत, र त्यो श्रमिक कल्याणकारी कोषमा राख्ने गरेको रहेछ। त्यस बापत 6 अरब रुपियाँ त्यहाँ सङ्कलित रहेछ। त्यो पैसा यो सङ्कटमा नि उनीहरूले निकालेनन् र उल्टो उनीहरूबाट चाहिँ महँगो प्लेन चार्टर गरेर भाडाको नाममा कमिसन कुम्ल्याए। अनि ती मजदुरहरू त्यसको विरुद्धमा आवाज दिनुको सट्टा फेरि थप खर्च गरेर फेरि मलेसिया जाने होडबाजीमा छन्। अब मैले यहाँबाट बोलेर केही कुरा हुन्छ त? मैले विषय त राखिदिएँ, मैले गर्न सक्ने यति मात्रै हो। अब म आफै मजदुर भएर मजदुरको बिचमा गएर काम गर्न त सक्दिनँ होला। त्यो पनि भनौँ न अहिले अनलाइनको सिस्टम छ र मैले यति पनि भन्न पाएँ, नत्र यिनका टिभी, रेडियो, पत्र पत्रिका मात्रै भए त जनताले यो कुरा कहिले सुन्ने नै थिएन। जस्तो यो बिचमा चाहिँ कोरोनाको 6 महिनाको अवधिमा 51,000 मजदुर आएका छन् बाहिरबाट, वैदेशिक रोजगारीमा गएका कामदारहरू भनौँ। 51,000ले चाहिँ 3.5 अरब त जहाज भाडा बापत मात्रै उनीहरूले बुझाउनु परेको रहेछ, 3.5 अरब। त यो कल्याणकारी जुन कोष छ यस्तै बेलाको लागि नै यो कोष चाहिँ त्यहाँ राखिएको। यी सबै मजदुरहरू एकगठ भएर किन तिमीहरू त्यो कोष चाहिँ प्रयोग गर्दैनौ, वा यो मजदुरको नाममा त्यहाँ पुगेका राजनीतिक दलहरू वा तिनका कारिन्दाहरू किन यो आवाज दिँदैनन् त? मैले त यो कुरा सुनेको पनि थिएन, कल्याणकारी कोष छ भन्ने थाहा पनि थिएन, किन म सम्बन्धित निकायमा काम गर्ने मान्छे होइन। तर अहिले गर्दा गर्दै पत्र पत्रिकाले यो कुरा बाहिर ल्याए, यति कुरा सुनियो। अब मैले यो आवाज यहाँबाट यति दिएँ। अब आवाज दिनुपर्ने ठाउँमा त्यो आवाज पनि प्रतिबन्धित हुन्छ, किन प्रायोजित अन्तर्वार्ता, प्रायोजित लेख रचनाहरू मात्रै बस्छन् यहाँ। अब पत्रकारै त्यस्तो भएपछि, बौद्धिकै त्यस्तो भएपछि, नागरिक अधिकार कर्मी नै पार्टीको कार्यकर्ता भएपछि अनि सरकारवालाले न्याय पाउँछ नि त। राजनीति त बिग्रियो बिग्रियो, राजनीतिभित्र पनि सचेत युवाहरू छन्, सचेत जिम्मेवार नेताहरू छन्। यो राम्रो हुँदैन। हामीले जनताको नाममा, हामीले राष्ट्रियताको नाममा, देशभक्तिको नाममा आज शहीदको चाहिँ रगत बगायौँ, हामी के गरिराखेको छौँ भन्नु पर्दैन एउटाले। अनि वामदेव हामीले भनेर हुन्छ, यिनीहरूले ल्याएको होइन वामदेवलाई, यिनीहरूले नै हिजो नारायण काजीले लगेको होइन त्यहाँ, यिनीहरूले नै हिजो अरू आफ्ना श्रीमती त्यहाँ उलेको छ, सबले अब 55 त जोडी छ हाउसमा अहिले पनि 55। अब वामदेव गएपछि उनीहरूको पनि हस्बेन्ड वाइफ नै भए।
जम्मैको, ईश्वर पोखरेलको पनि त्यही छ, शङ्कर पोखरेलको पनि त्यही छ, फलानाको पनि धन्न हाम्रो केपी ओलीले चाहिँ पुर्याएको छैन। प्रचण्डकी श्रीमती बिरामी छन्, केपी ओलीले आफ्नो श्रीमती त्यहाँ लगेको छैन। केपी ओलीको श्रीमती त्यहाँ नलगेको हुनाले र चाहिने नचाहिने हस्तक्षेप नगरेको हुनाले काहीँ पनि विवाद आउँदैन। कति राम्रो नेपाली जनता गुणग्राही छन् नि। राधिका शाक्यलाई कसैले गाली गरेको सुनेको छ त आजसम्म? सालिला हुले त्यहाँ उनले यहाँ मेयरलाई सालो टाढाको परेनालाई बनाए, केपी ओलीलाई नै लखेटे बरु। तर शेरबहादुर देउवाले फेरि आफ्नो श्रीमतीलाई अगाडि बढाए। आरजु देउवाको नेपाली काङ्ग्रेसमा के योगदान होला मलाई भनिदिउ त? उनी त काङ्ग्रेस पनि होइनन्। त्यसपछि यसको असर तल परिराखेको छ। तिम्रो श्रीमती हुने भने why not me and my wife and relatives, यहाँबाट विषय आइराखेको छ। अनि अघि भाइले भनेको कुण्ठाको जड चाहिँ यहाँ हो। तर हामीले कुण्ठा सुन्टा इत्यादिमा विषयलाई सीमित गर्नु हुँदैन। हामीले विषयलाई कहाँ बुझ्नुपर्छ भने यो चाहिँ सामाजिक अन्तर्विरोधको समस्या, जातीय सामाजिक सांस्कृतिक आर्थिक विभेदले गर्दा आज मानिसहरू चाहिँ शोषित छन्। 100 इयर्स मोर, यो तालले चाहिँ 100 इयर्स मोर। आज चाहिँ 14 वर्ष जेल बस्ने केपी ओलीले, त्यत्रो जनयुद्ध गर्ने प्रचण्डले, जेएनयुबाट पिएचडी गरेका बाबुरामले यसलाई एउटा निकास दिएनन् भने अनि म हुन्न, यिनीहरू यस्तै छन्। अनि युवा भनेको घनश्याम योगेशहरू गगनहरू होइनन्, अनि उनीहरू त्यस्तै छन्। अनि कहाँबाट सुध्रिन्छ त नेपाली समाज? छ चान्स केही? म लालिमाको धेरै पर पनि कुनै किरण देख्दिनँ। यी 100 इयर्स मोर हाम्रो आँखा अगाडि मेलम्ची बर्बाद गरे भने यिनीहरूले एक थोपो पानी आउँदैन। पानी आउँछ भाइको घरमा?
आउँदैन।
अनि किन सहेर बसेको त? मेरोमा 2057 सालदेखि आउँदैन, किन सहेर बस्छु त म? कुलमान भएको हुनाले लोड सेडिङसम्म हटाइदिए, कुलमान नै भएन भन्छ नभए। त्यसो भने के चाहिँ हुन्छ त यिनीहरूलाई? वामदेव वामदेवै भएन, बाबुराम बाबुराम नै भएन, कुलमान पनि भएन, सन्दुक रुइत पनि भएन होला भोलिदेखि, किनभने उनले राम्रो उपचार गरे नि त। अनि सुरेन्द्र केसी त एउटा अन्तर्वार्ता पनि हुँदैन भन्ने मागै छ। त्यसो भने के चाहिँ भयो त नेपाली समाजमा? के चाहना हो त हाम्रो? विद्यार्थी युनियनको निर्वाचन 20 वर्षदेखि भइराखेको छ नि, केले रोक्यो त? जनताले हो। जनता भन्ने त शङ्करदेव क्याम्पसमा पुग्दै पुग्दैन त, बुझेको छैन होला त त्यहाँ केटाहरूले त्यो कुरा, किनभने उनीहरूलाई एमपी हुन बितिराखेको छ, उनीहरूलाई एमपी भयो मन्त्री हुन बितिराखेको छ। यो त प्रचण्डहरू नै काफी छन् त, यसको लागि रामकुमारी झाँक्री किन चाहियो, नवीन लामा किन चाहियो? प्रचण्ड जुन बेला नेता भए मसालको, त्यहाँदेखि अहिलेसम्म नेतै छन्। माधव नेपाल बाबुरामहरू जहिलेदेखि हामीले चिन्यौँ नेतै छन्। प्रक्रिया कहाँ छ? यो त एउटा व्यवसाय हो। बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राजनीति व्यवसाय होइन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। समाज बदल्ने भने पहिला आफू बदलिनु पर्यो। बदलिएका छन् त हाम्रो नेताहरू। मरिचमान र प्रचण्डमा के फरक छ ल मलाई भनिदिउ त? लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर र सुशील कोइराला गिरिजा कोइरालामा के फरक हो? यिनीहरू पनि प्रधानमन्त्री भए, आफ्ना चट्टाबट्टालाई सहायक फलानु यस्तो राखे, गाडी जोडे, सम्पत्ति कमाए, भ्रष्टाचार गरे, यति हो नि त।
भनेपछि त यी नेताहरू देश बनाउन आएकै होइन रहेछन्, व्यवसाय गर्न आएको रहेछन् त।
त्यो कसैलाई भ्रम छ भने आजको अन्तर्वार्ताबाट त्यो भ्रमबाट मुक्त हुनु उनीहरूले, यिनीहरूले यो राजनीतिलाई व्यवसाय बनाएका हुन् र यो नेतृत्वबाट नेपाली समाजको रूपान्तरण हुँदैन। It is done, हुँदै हुँदैन। It takes another 100 years। मैले भनिसकेँ, तिमीलाई परिवर्तन चाहिएको भने let us make somebody Imran Khan, no way no option. यो लेखेर राखेको हुन्छ यो कुरा। पराजित जनता, त्यत्रो गोर्खाका जनताले, बर्दियाका जनताले 5 वर्ष नो भनेकालाई यिनीहरूले टिको लाएर चाहिँ मन्त्री बनाउँछन् भने अनि कहिले हुन्छ? अब भोलि अर्को चुनाव हुन्छ, यिनीहरूले नै टिकट पाउँछन्। किन त्यो टिकट दिने मैले होइन। ग्याङस्टरिजमको आधारमा त्यहाँ एउटा ग्याङ छ, त्यो ग्याङले यो कुरालाई सेट गरिदिन्छ। अनि जित्ने हार्ने उनीहरू तयारी गरेर गएका हुन्छन्। जसलाई जिताउनुपर्छ, जस्तो भनौँ विगत समयमा विजय गच्छेदारले पनि जितेको होइन, प्रचण्डले पनि जितेको होइन, उपेन्द्र यादवले पनि जितेको होइन, जबरजस्ती जिताएको नि। दोस्रो संविधान सभामा तिनटैले जितेको होइन, जबरजस्ती जिताएको हो। अनि प्रतिरोध गरेर त कसैले त्यो कुरालाई जब प्रचण्डको छोरीले चितवनमा भनिदिउँ त कसरी चुनाव जितेको ल भनिदिउँ त भाइ, अरू श्रोताको लागि भनिदिउँ त, मैले मात्रै भन्यो भन्छन् होला, भनिदिउँ त कसरी जितेको हो रेणुले। पत्रकार पनि अगाडि आउनु पऱ्यो, बेमानी त बेमानी हो भन्नु पऱ्यो नि। कुटी कुटी गर्न जिताएको छ एमालेका केटालाई कुटी कुटी, त्यो जसलाई हराए त्योसँग मैले यहाँ अन्तर्वार्ता गरेँ, छरपष्ट भनिदियो उसले। तर पछि यो अन्तर्वार्ता प्रसारण नगरिदिनु भन्थ्यो, किन उनलाई भूमि सुधारको अध्यक्ष हुनु रहेछ। बदलिन्छ त यो समाज? म एउटाले समाज बदल्न सक्छु? सम्भव छैन। It takes another 100 years at least. किनभने 29-30 वर्ष त हामीले यो बहुदल ल्याएको पनि भइसक्यो होइन। ल मलाई भनिदियो त कहाँ के बदल्यो? शिक्षामा बदल्यो, स्वास्थ्यमा बदल्यो, कानुनमा बदल्यो, नेताहरू बदलिए, जनता बदलिए, युवा बदलिए, कोही बदल्यो? 30 वर्ष गयो।
अब भने 70 वर्ष त रह्यो अर्को, अनि 30 वर्षमा नभएको कुरा 70 वर्षमा होला त? किनभने हामीले भारत देखिरहेको छौँ, यो पाकिस्तान देखिरहेको छौँ, बरु बङ्गलादेशमा अलिकति परिवर्तन आउन खोजिराखेको छ, चाइनामा त परिवर्तन आएकै छ। त यो रियालिटीबाट हामीले विषयलाई बुझ्नुपर्छ। मैले यो कुरा चाहिँ भनौँला ठुल्ठुला मिडियामा, ठुल्ठुला टिभीहरूमा, विश्वविद्यालयमा यो कुरा भनौँला भनेर उनीहरूले मलाई लखेट्दै लखेट्दै काहीँ बोल्न पनि नपाउने, काहीँ लेख पनि नछापिने, काहीँ मौका पनि नदिने यो गरे नि त। तर एकजनाले why not Surendra KC त कसरी भने ठिक छ बढ्ता बोल्छ, यसलाई केही पनि दिनु। यो अन्तर्वार्ता त सुरेन्द्र एउटा लुवाङ्गेले त मलाई अस्ति लेखेकै थियो त्यहाँ सोसियल मिडियामा, तपाईँ अब धेरै बोल्नुभयो अब नबोल्नुहोस् अरे। त जहाँ यस्ता नागरिक हुन्छन् अनि त्यहाँ परिवर्तन आउँछ त भने। अर्कोले अमेरिकाको एउटा लठुवाले के भन्यो, सुरेन्द्र केसी पनि बालुवाटार घुस्ने हड्डीको लागि कराइराखेको छ। ल हेर्नु, अमेरिकामा छ अरे, सायद पढ्दो केही न ग्रेजुएट गरे होला, केही त बुद्धो हो, तर भएन सुरेन्द्र केसी। उसलाई को चाहियो? यही ज्ञानको मान्छे चाहियो, युवराज खतिवडा नै चाहियो उसलाई, सुरेन्द्र केसी उसलाई चाहिएन। अब युवराज खतिवडाले न चुनाव जितेको छ कुनै, न उनको राजनीति हो, न कुनै वामपन्थी हुन्, न केही हुन्। अब यो चोटि पनि बाध्य भएर किनार लाग्ने जस्तो छ। तर मलाई लाग्छ केपी ओलीले एउटा न एउटा उपाय निकालेर फेरि उनलाई नीति निर्णयमा पुर्याइकन छोड्छन्, किनभने विगत 30 वर्ष यस्तै छ। अब 31औं वर्षमा युवराज खतिवडा अर्कै होला नि त, 69 इयर्समा केपी ओलीको मती चेन्ज होला त? सम्भव छ यस्तो? प्रचण्ड बदलिन्छन्? सम्भव छैन बाबु। 100 वर्ष हामी प्रतीक्षा गरौँ कि यो दुनियाँलाई बदलौँ, भागो नै दुनियाँको बदलौँ। राहुल सांस्कृत्यानले भनेको चाहिँ यो थियो, भागो नै, भागेर केही पनि कुरा हुँदैन। जस्तो मैले 30 वर्ष बिताएँ, कति वञ्चितीकरणमा छु त म। यो परिपाटीलाई नै बदल्नु पर्यो, हामीले नेतृत्व पुस्तान्तरण गर्नु पर्यो र अब सचेत र जागरुक नेतृत्व त्यहाँ जानु पर्यो। यही नेतृत्वबाट चाहिँ हामीले आशा गरेको कुरा केही पनि हुँदैन, it is done, हुँदैन। अब हामीलाई यो मन परेको छैन भने नेतृत्व बदल्नुपर्छ। अब हामीले अर्को उपाय छैन कि रुन बन्द गर्नु पर्यो कि म जस्तै वञ्चितीकरणलाई चाहिँ आत्मसात गर्नु पर्यो। जस्तो मलाई भनौँ न, मलाई केही पनि चाहिएको छैन। मलाई कान्तिपुरमा लेख आउँदैन नआओस्, नागरिकमा लेख आउँदैन नआओस्, कान्तिपुर टिभीले मेरो अन्तर्वार्ता बजाउँदैन नबजाउन्, भाइहरूले पनि छोडिदिए मलाई अब आपत्ति छैन। किन जति मसँग ऊर्जा थियो, जति मसँग प्रतिभा थियो, मैले त्यो अब राष्ट्रको नाममा समर्पण गरिसकेँ। मेरो यो छ। हाम्रा नेताहरू अब वामदेवलाई अब अझ प्रधानमन्त्री हुनु बाँकी छ, उनलाई नारायण काजीलाई अझ उप प्रधानमन्त्री हुनु छ। कति वर्ष भएपछि यिनीहरूको चित्त बुझ्छ त? विजय गतजार 13 चोटि मन्त्री भए, कमल थापा 12 चोटि मन्त्री भए, शेरबहादुर देउवा 4 चोटि भए। अब पण्डित कमला प्रसादले भनेको अब 7औं चोटिसम्म उनी प्रधानमन्त्री हुन्छन्। हेर, एउटा डेमोक्रेटिक लिडर यति निर्लज्ज भएपछि हामीले के जोगमेरबाट आशा गर्ने? जोगमेरबाट हुन्छ त्यो कुरा? जोगमेर त बिचरा एउटा परम्परागत राजनीति गर्थे, तैपनि जनतामा जान्थे, निर्वाचित भएर आउँथे, यस्ता गतिछाडा थिएनन् नि। यिनीहरू त 14 वर्ष जेल बसेका, जनयुद्ध गरेका, हेर्नु त कार्यशैली। अनि यिनका कार्यकर्ता के नेकपाका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता भनेको दास हुन्? स्वाभिमानी कार्यकर्ताले एउटा स्वाभिमानको आवाज दिनु पर्दैन? यो भएन, विश्वविद्यालय बिग्रियो, अस्पतालहरू बिग्रिए, जनताले दुःख पाए, के हो भन्नु पर्दैन त? भन्दैन। एउटा केटाले त्यहाँ चाहिँ भ्रिकुटी मण्डमा यो के बिबिसी कि के भन्ने यिनीहरूको एउटा छ यस्तै खालको ग्याङ चलाउने एउटा, त्यसले चाहिँ एउटा कार्यक्रमको त्यहाँ आयोजना गरेको, यस्ता यस्ता पढे लेखेका चाहिँ यस्ता यस्ता प्रधानमन्त्री हुन्छन्, फलानु यस्तो छ, यो यस्तो छ, हाम्रोमा चाहिँ किन यस्ता भन्दाखेरि झन्डै कुटे शेरबहादुरले ती। त्यसले बिचरा देशै छोडेर अहिले लन्डनमा छ। थाहा छ भाइ यो कुरा? खोइ त युवा बोलेका, यसलाई किन भन्नुपर्छ पर्दैन? बिचरा बाल बाल उसले एउटा अन्तर्वार्ता दिएको थियो अरे यहाँ जाने बेला उसले के भन्यो अरे भने म एयरपोर्टबाट म उडिसकेपछि मात्रै यो अन्तर्वार्ता बजाइदिनु, मलाई कुर्छन् केटाले एयरपोर्टमा भागेर बिचरा एउटा जाबो शेरबहादुरलाई एउटा प्रश्न सोद्धा यो देश छोड्नुपर्छ। अब अरूलाई त अझ अरू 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 कतिको त ऊ प्रचण्डलाई एक थप्पड दियो, कहाँ जेलैमा छ, झलनाथलाई सुशील कोइराला थप्पड दियो। जनताले त प्रतिक्रिया दिइराखेको हो नि, माथिबाटै तिमीहरू ठिक छैनौ त भनिरहेको हो नि। नमानेपछि हिजोको चाहिँ चाउला खेलको घटना आइपुग्यो, जनताले सङ्केत गरिरहेको छ हामी सन्तुष्ट छैनौँ है तिमीहरूको गतिविधिबाट। भनौँ जम्मैलाई कुटे नि त, प्रचण्डलाई कुटे, सुशील कोइरालालाई कुटे, झलनाथलाई कुटे। अब झलनाथ कुटेर सुध्रिन्छ नि त, ऊ 72 करोड त ऊ सर्प पाल्ने भनेर राज्यबाट थुते भन्ने कुरा हिजो आयो। सुध्रे त झलनाथ, थप्पड हाने त के टाउको गेडे पनि झलनाथमा सुधार आउँदैन अब, किनभने उनीहरू राज्य ढुकुटी लुट्न भनेर त्यहाँ पुगेका छन्, नेपाली समाजलाई बनाउन भनेर त्यहाँ पुगेकै होइनन् उनीहरू।
त पुष्टि भइसक्यो नि। किनभने यस्ता प्रतिष्ठानले पुष्पलालको नाममा खोलेको छ, मदन भण्डारीको नाममा खोलेको छ, अब त्यो देखेर उनीहरूले झलनाथको नाममा खोले, अब प्रचण्डको नाममा खोल्छन्, अब वामदेवको नाममा खोल्छन्, सबैको साराको नाममा खोल्छन्, पुष्पलालको, तुलसी सबैको नाममा खोल्छन्, त्यहाँबाट गोज्छन्। अनि जसले यो कुरा भन्छ यिनीहरू प्रतिगामी हुन् भनिदिन्छन्। अब सानो समस्याको समाधान हुन्छ त? हो, यो चिजलाई बुझेपछि मात्रै निकास पाउँछौँ। मलाई लाग्छ यो कुरा बुझ्न हामीलाई 100 वर्ष लाग्छ, नत्र सम्भव छैन।